लु आज भने चाहिँ हामी यता पाँच पोखरीतिर छौँ है। र पाँच पोखरीतिर चाहिँ किन आएको भन्दा चाहिँ यहाँ चाहिँ आज वृक्षारोपण हुँदैछ। र यो चाहिँ हाम्रो साई समितिद्वारा सबैजना मिलेर चाहिँ होइन वृक्षारोपण, लाट सिटौँ सबैजना मिलेर यहाँनिर थुप्रैजनाले यता रोप्दैछ, यहाँतिर थुप्रैजनाले रोप्दैछ। र यो साइड यो चाहिँ हरेक साल गर्नुहुन्छ है साई समितिले। र पोहोरको साल पनि यो माथितिर चाहिँ पुरै रोपेको रहेछ र यो साल चाहिँ त्यहाँतिर फाँड्दैछ, जग्गा जग्गा नयाँ पनि लाउँदैछ। ए हेर्नुहोस् है त। ऊ माथितिर पनि छ। र आज मजा आयो वृक्षारोपणमा है। यता माथितिरबाट पनि झर्नु हुँदैछ है, काम गरेर आधी माथि गरिरहेको छ। र हाम्रो टिम चाहिँ यहाँनिर छ है। यो चाहिँ हामीले रोप्दै गएको उता। यहाँ मुनि मन्जिल दाले पनि रोप्दै रहेछ एक्लै। र थुप्रै कभर गरेको जग्गा चाहिँ। बिरुवा चाहिँ है रोप्नुभन्दा डरलाग्दो चाहिँ स्याहार्नु साह्रो पर्छ, रोपेर मात्रै चाहिँ हुँदैन है। त्यसको लागि चाहिँ यस्तै डन्ठा गाडेर होइन त्यसलाई बाँधेर राख्नु पऱ्यो र हरेक सालमा वरिपरि सफा गरेर फाँडिदियो भने चाहिँ धेरै राम्रो हुन्छ। ए यसरी सेतो सेतो लाएर यो चाहिँ सबै सपोर्टिङ बाँधिदिएको हो। यहाँतिर यी सबैले बाँधेको छ उता उतातिर। र यता चाहिँ भ्यू उक्रिँदैछ मजाले। यहाँ चाहिँ हाम्रो रजादाहरू, राजादा खतरा खट्दैछ। ल वृक्षारोपण हाम्रो लाटपञ्चरबाट चाहिँ रजादाले फाँडिरहेको छ अहिले चाहिँ। रजादा र राजादा खतरा खतरा छ। यसलाई सपोर्टिङ चाहियो एउटा। भाइहरूले चाहिँ काउन्टिङ गर्दै रहेछ यहाँनिर कति उयो भयो भनेर है। टोटल चाहिँ 2200 बिरुवा लिएको रहेछ आज चाहिँ। 2200वटा बिरुवा चाहिँ आज रोपाइ हुँदैछ धमाधम। यो बिरुवा रोपनले चाहिँ है आउँदो फ्युचरको लागि राम्रो हुन्छ, किन भन्दाखेरि यसले नै हाम्रो सोइललाई मजबुत बनाउँछ, पहिरो जानुदेखि बचाउँछ होइन। र अहिले चाहिँ यो बर्खाको टाइममा किन रोप्छ भन्दाखेरि अहिले चाहिँ बिरुवाहरू जति सक्दो छिटो पाउला पनि हाल्न सक्छ, उम्री पनि हाल्छ र सरी पनि हाल्छ क्या। त्यसैले गर्दामा हाम्रो यी रजेदाहरूले चाहिँ धेरै वर्षदेखि नै यसरी रोप्दै आइरहेछ है। पोहोर साल पनि यहाँनिर रोपेको, त्योभन्दा अगाडिको साल र यो साल पनि यसरी नै रोपेर आइरहेछ। यहाँनिर थुप्रै आज त नभनेको पनि 2200वटा बिरुवा रोपेको छ। र यसले चाहिँ हाम्रै गाउँलाई सेफ्टी हुन्छ है, हाम्रै सिटौङ क्षेत्र, लाट क्षेत्रलाई चाहिँ यसले सेफ्टी हुन्छ, पानीहरूको कमी हुँदैन, जङ्गलको जनावरहरू, चराचुरुङ्गीहरू होइन, अहिले जुन चाहिँ बर्डिङहरू गर्नु आउँछ तिनीहरूको लागि राम्रो हुन्छ। र यो चाहिँ साई समितिको द्वारा सेवा नै धर्म हो भन्ने एउटा सानोबडे अभियान चलाइरहेछ है। हरेक सन्डे सन्डे गर्नुहुन्छ, कहिले रोड सफा गर्नुहुन्छ, कहिले बिरुवा रोपण गर्नुहुन्छ, कहिले के कहिले के होइन, त्यस्तो सेवाहरू चाहिँ थुप्रै गरिरहनुहुन्छ। यो एकदम धेरै नै राम्रो काम हो।
यो कामलाई हामीले एप्रिसिएट पनि गर्नुपर्छ होइन। यो बाहिर देखावटी भन्दाखेरि चाहिँ एउटा हातले गरेको सेवा चाहिँ सेवा हुन्छ। लु अहिले भने चाहिँ मेलो सराई हुँदैछ, परबाट सकेर है यता आएर अब यो माथि गर्ने। यहाँ हेर्नुहोस् मान्छे कति छ माथिदेखिको। अब चाहिँ बिरुवा सक्यो भन्दैछ, अन्तिम यो अमलाको बोट रोप्नु पऱ्यो। के को जरा हो है, कडा छैन त यहाँ।
यो कन्थो।
लु आजको अन्तिम अमलाको बोट।
अन्तिम संस्कार भयो होइन।
झन्डै झन्डै हामीले मात्रै 40-50 बोट त रोपिसक्यो। लु आजको म्यान अफ the match चाहिँ हाम्रो रजेदा र यता राजादालाई जान्छ है त। पसिना मात्रै हेर्नुहोस् भिजेकै, कति चाहिँ रोपिसक्यो। ए वेदरको हालत पनि यस्तो छ अहिले चाहिँ, ड्याममै केही नदेखिने भयो। लु अब चाहिँ ओह्रालोतिर लागौँ है, हेरौँ बिरुवाहरू उब्रेको कतै छ कि छैन भने चाहिँ त्यहाँदेखिको सल्लाह उयो भएर घर जाने। लु है आज चाहिँ सक्यो, सकेर चाहिँ अब सबैजना जाँदैछ घर। तल गएर सानो ब्रेकफास्ट, त्यहाँदेखिको चाहिँ घर जाने है। लु सबैजना त्यो पछिबाट पनि आउँदैछ सबैजना। यो चाहिँ हाम्रो पुरानो पाँचपोखरी भन्ने जग्गा हो क्या। अहिले सिटोङ क्षेत्रको चाहिँ एकदमै टुरिस्ट जुन चाहिँ मेन प्लेस चाहिँ यही भन्दा पनि हुन्छ यहाँदेखि मुनि है। र जग्गाहरू चाहिँ अब प्राइभेट जग्गाहरू चाहिँ यहाँ पत्ती रोपेको छ पुरा होइन। यो चाहिँ फरेस्ट एरिया है। यहाँ चाहिँ सानो ब्रेकफास्ट हुँदो रहेछ सबैजना। मान्छेको ग्रुप चाहिँ यो खाले चाहिँ है। Kurseong Forest Division Government of West बेङ्गालले गरेको छ। वन र वातावरणको सुरक्षणको लागि यो अभियान चलाएको है। यसमा चाहिँ फरेस्ट अफिसरहरू पनि हुनुहुन्छ, फरेस्ट डिपार्टमेन्टको उयोहरूले पनि अर्गनाइज गरेको। यसमा सबैजना मिलेर काम गरेको छ अहिले। यहाँ चाहिँ सबैजना यो ब्यानरहरू निकालेर जाँदैछ है। ए सबैजना छुट्टी भयो। यो चाहिँ एक्चुली म भन्नुपर्दा चाहिँ गभर्मेन्टको उयो रहेछ क्या, एउटा अभियान रहेछ फरेस्ट गभर्मेन्टको, जुन चाहिँ यो वन सुरक्षणको लागि क्या, जङ्गलको उसको लागि। र फरेस्ट डिपार्टमेन्टको अफसरहरू पनि सामेल छ। ल है लागौँ है त, सक्यो। लु है त आजको यो अभियान चाहिँ यहीँनिर समाप्त है। र यो भिडियो पनि मैले यहाँनिर क्लोज गर्दैछु। तपाईँहरू सबैजनालाई मेरो फेसबुकको भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। Bye bye.